म भड्किनँ।
के भनेर भड्काउनुहुन्थ्यो?
ए घरमा बुढी छ बच्चा छ भनेसम्म भड्काएँ। तर मैले
हाम्रै क्षेत्रभित्र
क्षेत्रकै हो, एकै उहाँ र त्यो मान्छे एकै ठाउँमा काम गर्ने मान्छे पनि हो अझ।
क्षेत्रकै मान्छेले अहिले पनि?
अहिले त छुट्टै हो, तर नाम चाहिँ भन्दिनँ। तर मैले सोधिनँ नि त हजुरलाई त त्यति बेला।
सोध्न त सोधिनँ, तर उहाँ दिदीले यस्तो भन्नुहुन्थ्यो भन्दा के भएर त्यो रमाइलो हो, उहाँले पनि जिस्केर भन्नुभयो होला।
केटा कि केटी नै? केटी नै हुनुहुन्छ।
केटा हो।
केटाले
केटाले पनि हो त्यस्तो भनेको, तर मलाई थाहै छैन त, मलाई पनि भनेको छैन, त्यस्तो थाहा छैन।
है भड्काउने मान्छेहरू नि हुने रहेछन् है प्रेममा।
एउटा चाहिँ उसले भने है मैले बबिता बानियाजी अरे, अनि उसको चाहिँ फलानासँग लभ परेछ त त्यसै मक्ख पर्छस् भनेर एकदमै भनिरहनुहुन्थ्यो।
हो
केटा चाहिँ को हो?
हुन्छ अझै पनि।
बालकुमार हो? जिस्काएको होला नि बालकुमार। ए बालकुमार फटा मान्छे जेप्पा त्यो भड्काइदिने
बालकुमार राईको त एकदम जिस्किने बानी छ है यो चाहिँ फेरि। होइन, दाइको चाहिँ एकदमै धेरै जिस्किने बानी छ, उहाँले
भनेको चाहिँ होइन, उहाँले जिस्केरै भन्नुभयो होला, तर मलाई चाहिँ त्यस्तो मनमा लाग्यो नि त।
लाग्यो चसक्क भयो।
तर पनि मैले उहाँलाई सोधिनँ कि।
भने मैले हाँसेन, म के भन्नु, म त तिमीलाई सोध्ने पो हो त, सोधेँ मैले। त्यो जेप्पा त्यो सोध्ने।
दादा नमस्कार।
तपाईँ के हो यार, मैले तपाईँ के खाइदिएछु भन्नु त?
कहाँको कल गर्नु भएको र यार? यता मेसेन्जरमा नि आएको, फोनमा नि आएको।
तपाईँलाई मैले साथी सम्झिन्थेँ नि, यस्तो दुश्मनी गर्नु तपाईँ?
होइन, तपाईँले दुइटैमा किन कल गरे?
मैले ल म फोनमा मात्रै कल गरेको छु, तपाईँले अनि तपाईँलाई लाज लाग्दैन यार? तपाईँलाई तपाईँ जतिको मान्छे भएर अनि जे पाए त्यो बोलिदिने,
लास्ट म त लुगा लगाइरहेको छु त हौ। के कुरा?
अनि कहाँ मेरो बुढीलाई अनि मेरो अर्को गर्लफ्रेन्ड छ भनिदिएर
कसको बुढीलाई?
मेरो बुढीलाई
ए कहिले भने मैले कहिले भने?
बुढी छ बच्चा छ भनिरहेको तपाईँले कहाँ छ मेरो बुढी बच्चा देखाउनु त?
ए तपाईँको बुढी बच्चा छ भने भन्दै नि मैले।
मैले सीतालाई फोन गरेर भनिदिउँ बालकुमारको गर्लफ्रेन्ड को को भनेर
भनिदिनु
भनिदिउँ?
भनिदिनु।
त्यस्तो होइन नि यार, तपाईँ भएको कुरा बनाइदिने बेला बिगारिदिने तपाईँ यार, झगडा पारिदिने।
होइन, आज अप्रिल फुल हो र?
दिनमा लुगाउनु, दिनमा लगाउने, रातमा दिनमा लुगा लगाउने, रातमा फुकाल्ने के हो?
दिनमा लुगा लगाउने रातमा फुकाल्ने, दिनमा लगाउने केले फुकाल्छ राति?
रातमा फुकाल्ने।
के हो यस्तो, केले फुकाल्छ?
राति लुगा कसले फुकाल्छ त? कसैले पनि फुकाउँदैन। दिनमा लाउने, रातमा फुकाल्ने।
सोच त सोच, तिम्रो दिमाग तेज चल्छ। दिदीलाई चाहिँ रोज्छु होइन, मलाई दिदीको एकदम धेरै धेरै नै दिदीबाट म चाहिँ मोटिभेट हुन्छु क्या उहाँलाई देखेर। जस्तो म हिजोको एउटा कुरा भन्छु है, हिजो दिदी युरोपबाट होइन,
I love you होइन भन्न चाहन्छु।
सुन्नु न, I love you भन्दै हुनुहुन्छ, तपाईँ हाँस्दै हुनुहुन्छ।
ए
I love you so much. किन हो हाँस्ने?
अब यो एन्सर मैले दिने कि मेरोमा आएको क्वेसन मैले दिने कि त?
तपाईँले तपाईँले तपाईँले
बा त्यसै तिमी पढ भने म पढ्दैन यो।
गीत गाउँदा गाउँदै कहिले पात्नु भएको छ? यो पात भन्ने कुरा जहाँ जति बेला नि आउँछ कि, गीत गाउँदा मात्रै होइन, कहिले भात खाँदा नि आउँछ।
होइन मैले होइन महोत्सवहरूको स्टेजमा चाहिँ मलाई थाहा छैन अहिलेसम्म, म त विभिन्न स्टेजहरूमा गएँ नि बाहिर, त्यसमा थाहा छैन। दोहोरी साजमा चाहिँ पादेको छ यस्तो क्या। अब त्यो सिधै भन्दाखेरि त्यो लाउड म्युजिक हुन्छ नि त, थाहै हुँदैन होइन, त्यही भएर त्यो म्युजिक लाउड भएको बेला चाहिँ अब कसले खटाएर बस्छ, लङ टाइम बस्नुपर्ने हुन्छ अनि कसले खटाएर बस्छ र त्यो म्युजिकमा चाहिँ थाहै हुँदैन क्या यो।
हेर गीत गाउँदा गाउँदै कहिले पाद्नु भएको छ छैन?
गाउँदा गाउँदै त होइन, गाउँदा गाउँदै मलाई याद छैन, तर अरू बेला जस म्युजिक बजिरहेको बेला चाहिँ जान्छ त्यो।
अब सन्देश के भन्नु, अब बिहे भयो, अब नमरुन्जेलसम्म उहाँकै काखमा जिन्दगी बिताउन पाऊँ भन्ने हो, त्यही नै हुन्छ होइन।
आहा।
कति समय सानो बाबु पेटमा हुँदाखेरि मैले त्यो अहिले फिल गर्छु, अनि धेरै नै दुःख दिएँ जस्तो होइन। मैले अब त्यो जानेर गरेँ या नजानेर गरेँ त्यो मलाई केही पनि थाहा छैन, तर गलतै गरेँ जस्तो फिल हुन्छ क्या अहिले चाहिँ।
कहिलेकाहीँ चाहिँ त्यस्तो महसुस हुन्छ।
हजुर
अब ती पीडाहरूलाई केही पार गरेर म अलिकति अगाडि आएँ भन्ने लाग्छ कि लाग्दैन?
लाग्छ। अहिले त म एकदम ठिक छु। अब कहिलेकाहीँ चाहिँ यस्तै हो, बच्चाहरूसँग खेलिन्छ, हाँसिन्छ, तर कहिलेकाहीँ चाहिँ खोइ किन हो त्यो एकदम धेरै रिस उठ्ने, कन्ट्रोलै गर्न नसक्ने चाहिँ हुन्छ।
उसले चाहिँ
मैले नगर्ने भनेको अनि फोटोहरू पठाउनु भएको थियो।
मनमा एकजना हुँदा हुँदै फेरि अर्कोसँग कसरी बिहे गर्नु होइन?
म गरेपछि त गर्छु नत्र गर्दिनँ भन्थ्यो अरे। अहिले पनि कुरा गर्नुहुन्छ, हजुरआमाले कुरा गर्नुहुन्छ, गरे
मम्मीलाई भनेको थिएँ मैले,
मन परेको मान्छे
उसँग गर्छु नत्र गर्दिनँ, बिहे नै गर्दिनँ भन्थ्यो नि रे।
सिधै भन्नुभएको।
मम्मीलाई भनेको थिएँ, मम्मीलाई त थाहा नि थियो, भन्थेँ भने जस मैले चाहिँ हजुरआमालाई, म हजुरआमालाई नि मम्मीले भनेर अनि म आमाले सोद्धाखेरि यताउता कुरा गर्दा आमालाई पनि थाहा भइहाल्यो।
हजुरआमाले पनि भन्नुहुन्थ्यो नि त, मम्मीले भनेर होला। हो,
सुन्दर जोडीलाई एकदमै धेरै स्वागत छ। आजभोलि एकदमै धेरै खुसी पनि देखिरहेका छौँ, विशेष गरेर अनुजालाई।
नमस्कार है, thank you. खुसी, म सधैँ खुसी नै छु।
भनेको पहिला जति स्याड पोस्टहरू देखिन्थ्यो अहिले त्यो एकदमै कमै मात्रामा मात्र देख्न पाइन्छ भन्न खोजेको।
हजुर
सन्चै हुनुहुन्छ?
ठिक छ।
आज तपाईँ मात्र बोल्ने भनेर आउनुभएको क्या हो?
होइन, मैले भनिसकेँ त अघि नै, साली भेनाको गफ म सुन्ने भनेर।
अलिक कम्फर्टेबल हुन्छ विशेष गरी। अनि एलिनासँग कुरा गर्न चाहिँ तिमीसँग कुरा गर्न एकदम कम्फर्टेबल हुन्छ नि त अनुजालाई। साथी पनि भयो, त्यही भएर
ओके।
सजिलो लाग्छ।
बहिनी पनि भयो, साथी पनि भयो।
कस्तो चल्दैछ दिनहरू? सानो एउटा बिजनेस पनि खोल्नु भएको छ, बिजनेस कस्तो चल्दैछ?
बोल न, भन न, भन न,
भन्छ न हजुर, बोल्छ कि छैन?
बोल न, तिमी बोल्दा भइगयो त, तिमी बोल।
राम्रै छ अहिलेसम्म, एकदम राम्रो भइरहेछ एकदम।
सन्तुष्ट हुनुहुन्छ? गीत गाउन सजिलो हो कि बिजनेस गर्न सजिलो हो?
त्यो आफ्नो ठाउँमा हुन्छ, गीत गाउन गीत गाउनै गाह्रो हुन्छ, अनि यताको काम त्यो दुइटै आफ्नो ठाउँमा आफ्नो काम त्यस्तै हो।
दौडधुप एकदमै धेरै भइरहेछ होइन? कपडा किन्न जाने, फेरि अर्डर आउँछ, पुर्याउन जानुपर्ने होला कि आजभोलि त सहज पनि छ पठा।
कपडा किन्न जाने अनि ल्याउने, फेरि लाउने, फुकाल्ने, अनि फेरि पट्याउने, अनि फेरि राख्ने, अनि अर्डर आउँछ, त्यसपछि फेरि अब नाम लेख्ने, प्याकिङ गर्ने, फेरि पुर्याउने, फेरि।
सर म एकैछिन है इन्टरभ्यूमा छु, त्यही भएर यो पनि इन्टरभ्यू भनौँ, युएदेखि कल गर्दै हुनुहुन्छ अहिले। म एकदमै मतलब होइन सर, तपाईँलाई thank you so much, हामीलाई एकदमै सपोर्ट गर्नुभएको छ।
ए
युएदेखि हाम्रो सरले अर्डर गर्नुभएको थियो कि म पछि कुरा गर्छु उसँग है, म अहिले इन्टरभ्यूमा छु।
ए
एकदमै खुसी लाग्छ अहिले झन् सबैले माया गर्नुहुन्छ नि त। अनि बाटोमा कहिलेकाहीँ हामी आफू सामान लिएर जाँदा पनि खुसी हुनुहुन्छ, चिया खाएर जानुहोस् न भन्नुहुन्छ, भेट्नु नपाएँ भन्नुहुन्छ होइन, त्यो खुसी लाग्छ।
हजुर,
प्रत्यक्ष भेट्नु पाएछ नि त हाम्रो अडियन्ससँग यो बिजनेसको थ्रुबाट पनि।
आहा
अनि गीत सङ्गीतले गर्दा हामीलाई यतातिर पनि प्लस पोइन्ट भएको छ। तपाईँलाई हामी यसरी चिन्थ्यौँ भने अहिले अनलाइन बिजनेस भनेको के रहेछ भने विश्वासको आधारमा सबभन्दा चल्ने भनेको चाहिँ ट्रस्टको आधारमा। अनि हामीले हाम्रो प्रोफेसनले गर्दाखेरि चाहिँ ट्रस्ट गर्नुहुन्छ कि, त्यही भएर नत्र धेरैले अनलाइन बिजनेस भन्ने अनि कति फ्रडहरू छ नि त होइन।
एकदमै एकदमै हो।
मेरो साथीहरू फसेको रेकर्ड छ, कति पैसा माग्ने यताउति भन्ने, पहिले प्रिपेमेन्ट माग्ने अनि ट्याक्कै ब्लक गरिदिने होइन, म्यासेज पनि रिप्लाई नगरिदिने खालका अनलाइनहरू छन् होइन। अनि त्यस्तोमा चाहिँ हामीलाई ट्रस्ट गर्नुहुन्छ सबैलाई thank you so much, खुसी लाग्छ।
okay. अब यसरी बिजनेसतिर आफू लाग्दै गर्दा साङ्गीतिक क्षेत्रलाई कहीँ कतै भुल्ने हो कि भन्ने पनि लाग्न सक्ला धेरैलाई। गीतहरू आउन पनि एकदमै धेरै कम भइरहेको छ तपाईँहरूको, विशेष गरेर दोहोरी।
यो विगत मलाई लाग्छ 20 वर्ष नै हुन लाग्यो होला होइन। यो दोहोरीले नै पेट पालेर बसिरहेको हो, हातमुख जोडेर बसिरहेको हो यही पेसाबाट। त्यसैले यो छोड्ने कुरा त हुँदैन। अनुजाले बेला बेला कुरा गर्छन् कि मलाई त यही सजिलो हुँदो रहेछ, अब त म गीत गाउन पनि छोड्छु होला भन्छन् नि।
छोड्ने हो?
अनि मैले
छोडेको जस्तै नै भइरहेछ, खासै कहिले कसो हुन त भइरहेछ, त्यही पनि छोडेको जस्तै नै भइरहेछ।
अनि बेला बेला रेकर्ड भइरहेछ, भोलि पनि पञ्चबाजाको रेकर्ड छ, आज थियो खास। अब आज यो इन्टरभ्यूले गर्दाखेरि चाहिँ सारेका छौँ डेट होइन, भइरहेछ अनुजाको। अनि मैले छोड्ने चाहिँ किन पर्यो, त्यो त आफ्नो कला आफ्नो क्षमताले पाएको कुरा हो होइन,
तर
एकदमै भगवान्ले दिएको वरदान पनि हो नि।
गड गिफ्टको भगवान् दिएको कुरा हो। अवसर पाउँदा उता पनि गर्ने, म ह्यान्डल गर्छु। र मैले पनि अब किन छोड्नु पर्यो, म लाइभ दोहोरीमा दोहोरी साथमा अझै पनि कार्यरत छु, अनुजा चाहिँ काम गर्दैन दोहोरीमा होइन।
बालबच्चा हेर्नुपर्छ नि त। त्यसकै लागि त्यही कुराले गर्दाखेरि चाहिँ अनलाइन बिजनेसतिर हामीले चाहिँ त्यो विकल्प देखेको के। काम नगर्दाखेरि चाहिँ उसलाई एकदम फ्रस्ट्रेसन भयो नि त, म काम गर्न सकिनँ भने के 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 त्यो भइसकेपछि त्यो गरेको। म ऊ त बिजी भइन नै, म त्योभन्दा बढी बिजी। सामान लिन म चाहिँ आफै जान्छु कि, म त्यो सामान पनि अहिले भन्छ जस्तै अनलाइनबाटै हामीले मगाउनु पनि मिल्छ कि, फोटो हेरेर यति पिस पठाइदिनु। तर नै म आफै गएर फेब्रिक चेक गरेर, सबै डिजाइन चेक गरेर होइन, सबै कुराहरू चेक गरेर चाहिँ यो चाहिँ अनुजाले एकदम बेस्ट हुन्छ भन्ने सामान चाहिँ, अनुजालाई बेस्ट हुन्छ भन्ने लिएको सामान चाहिँ सबलाई बेस्ट भइरहेको
थाहा हुन्छ नि त होइन, अब आफूले त्यस्तै गेटअप गरेर हिँड्दै गर्दा कपडाको नलेजहरू पनि थाहा हुन्छ, यो चाहिँ पक्कै पनि छोरी मान्छेलाई मनपर्छ भन्नु पनि हुन सक्ला।
यो चाहिँ सुहाउँछ हो। अनि पुऱ्याउन चाहिँ हामी जाँदैनौँ, पुऱ्याउने हाम्रो छुट्टै छुट्टै डिपार्ट हुन्छ, कुरियर हुन्छ, अरू हुन्छ। सामान लिन चाहिँ बरु हामी आफै त्यसकै लागि चाहिँ सिलेक्सनको लागि चाहिँ म आफै जान्छु है। हामी दुईजना जान्छौँ अझै, आज पनि दुईजना गएर दिनभरि सामान हेरिरहेको छ।
हजुर।
सङ्घर्षको दौडानमै हुनुहुन्छ कि यहाँहरू दुवैजना भनेको यो पनि त एउटा सङ्घर्ष हो। यो सङ्घर्षले पनि धेरै कुराहरू सिकाउँछ भने जस्तै।
हो।
सङ्घर्षको त्यो पिरियड हुँदैन। हाम्रो आँखा खोलेदेखि होइन, रुन सिकेदेखि, एउटा सास फेर्न सिकेदेखि, सास फेर्न बिर्से, सास बन्द हुने बेलासम्मको जिन्दगी सबै सङ्घर्ष नै हो। एक न एक किसिमबाट सङ्घर्ष हुन्छ, हरेक कोणबाट। सबैले एउटै कुरामा सङ्घर्ष गर्नुपर्छ भन्ने छैन होइन। कहिले कसैलाई कमाउनका लागि सङ्घर्ष गर्नुपर्छ होला, कसैलाई आफ्नो सम्बन्ध जोगाउनका लागि सङ्घर्ष गर्नुपर्छ होला, हरेक कुरा हुन्छ।
एकदमै
त्यसैले म त्यो आज सङ्घर्ष गर्दैछु भनेर त्यो मलाई यस्तो गाह्रो छ भने त मलाई कहिले पनि सोच आउँदैन, कहिले पनि आउँदैन। एकदम इन्जोय गरिरहेको हुन्छु म चाहिँ मेरो काममा। अनुजालाई चाहिँ के लाग्छ?
रमाइलो लाग्छ।
रमाइलो लाग्छ है। दुःखसँग लड्न रमाइलो लाग्छ,
रमाइलो लाग्छ।
कहिले रुइन्छ कहिले हाँसिन्छ।
कहिले सुख हुन्छ, कहिले दुःख हुन्छ, कहिले रोइन्छ, कहिले हाँसिन्छ होइन, कहिले रिसाइन्छ, त्यस्तै हो जिन्दगी।
जीवनसाथी बुझ्ने भयो भने दुःखमा झन् धेरै आत्मीयता, झन् धेरै माया होइन, अभावको त्यो माया झन् मिठो हुन्छ क्या,
हो।
हो।
एकदम मिठो हुन्छ। तपाईँ होइन एकदम सुखमा, म त त्यस्तो धेरै सुख त भएको छैन होइन, तर म त्यो फिलहरू गर्छु के कति कुराहरू चाहिँ होइन। त्यो एकदमै त्यो सम्पन्न भएर एकअर्काको वास्तै नभएको त्यो लाइफ होइन, त्योभन्दा घरमा दुःख गरेर बेलुका श्रीमतीले पकाएको भात खाएर आनन्दको त्यो जिन्दगी कस्तो गाउँमा होइन कस्तो राम्रो हुन्छ होला जस्तो फिल हुन्छ कि।
कहिलेकाहीँ एकदम आनन्दको जिन्दगी पनि जिउन मन लाग्छ होला कि है, कहीँ कतैको केही तनावहरू नलिकन आनन्दले कहीँ गएर केही क्षणको लागि भए पनि सबै कुरा बिर्सेर आनन्दको लाइफ जिउँ भन्ने हुन्छ कि हुँदैन?
हाम्रो लाइफ आनन्दकै छैन छैन र?
आनन्दै छ।
होइन, यस्तो के यही जिन्दगीलाई अभाव सोचे अभाव हुन्छ, यही जिन्दगीलाई सम्पन्नता सोचे सम्पन्नता हुन्छ होइन, आनन्द सोचे आनन्द पनि छ क्या, यही जिन्दगी आनन्द छ। म त कस्तो भाग्यमानी फिल गर्छु नि आफूलाई होइन, मलाई यति धेरै बुझ्ने, यस्तो धेरै माया गर्ने, म आफ्नो बारेमा मलाई आफ्नो त्यति माया लाग्दैन, उनले चाहिँ त्यति धेरै माया गर्छ कि मेरो जिन्दगीको मलाई भन्दा बढी उनलाई माया छ नि त। यस्तो श्रीमती पाएको छु, दुईवटा सन्तान, मेरो बुवा आमा सबै हुनुहुन्छ, सबैभन्दा ठुलो त यही होइन सम्पत्ति भाग्य भनेको।
एकदमै सबै कुराले भरिपूर्ण हुनुहुन्छ कि?
ओहो, म त एकदम सम्पन्नशाली छु जस्तो फिल हुन्छ मलाई।
एकदमै हो, एकदमै हो।
त्यो घर बङ्गला गाडी भएन, त्यो हो हो भाडातिर बसिरहेको छु, बस्न चाहिँ होइन भाडाको घरमा बसिरहेको छु, तर मैले पे गरिरहेको छु त, मैले पे गरिरहेको छु।
हो, पैसा तिरेर बसिसके पछाडि त त्यो घर पनि त आफ्नै त हो नि होइन र?
अनि हो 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 हो
पैसा तिरुन्जेलसम्म त आफ्नै हो नि त्यो घर पनि।
हो नि, कसैकोमा शरणार्थी भएर त बसेको छैन नि त होइन।
एकदमै हो।
त्यो कुरालाई ठुलो इस्यु लिनुपर्छ जस्तो लाग्दैन के, लाग्दैन, रियली हो।
एकदमै हो। तपाईँ सानै उमेरमा काठमाडौँमा छिर्नु भएको, तपाईँको धर्म आमा पनि हुनुहुन्छ भनेको तपाईँ त्यही आमाको घरमा बसेर काम गरेर हुर्किनु भएको जस्तो लाग्छ होइन?
हजुर। मलाई चाहिँ छोरी बनाएर राख्नुभएको। म चाहिँ काठमाडौँमा पढ्नकै लागि भनेर।
त्यो शब्द पनि उच्चारण गर्न नै मन लाग्दैन के होइन उहाँप्रति चाहिँ, त्यो धर्म आमा भन्ने होइन कहिले पनि त्यो हामीले नसोचेर होला, उसले नसोचेर होला होइन, हुन त रियालिटी त्यही नै हो होइन, तर उहाँ त जन्म दिने आमा सरह नै हुनुहुन्छ।
भनिन्छ नि त, भनिन्छ नि त, त्यही नै हो। सरह नै हुनुहुन्छ।
अझै त्योभन्दा पनि बढी गर्नुभएको छ भनौँ न। जन्म दिने आमाले गर्ने मायाभन्दा जन्म दिने आमाले गर्ने जिम्मेवारी त्यो होइन, कर्तव्यभन्दा बढी उहाँले पुरा गर्नुभएको छ कि त्यति धेरै अट्याचमेन्ट होइन त्यस्तो छ कि उहाँसँग।
हुन त त्यति ठुलो वर्गको परिवार पनि होइन, धेरै सानो पनि होइन, भनेको बिचको हो के। त्यो परिवारबाट गुज्रिन कतिको गाह्रो हुँदो रहेछ भन्न खोजेको, त्यहाँ यहाँभन्दा माथि पनि जान नसक्ने र यहाँभन्दा तल पनि जान नसक्ने, बिचको बिचमै कहिलेकाहीँ त्यो महसुस हुन्छ कि हुँदैन?
अब मैले अघि पनि यो कुराको एन्सर दिइसकेँ। म चाहिँ जिन्दगीलाई यो धन सम्पत्तिसँग चाहिँ कहिले पनि कम्पेयरै गर्दैन।
त्यति धेरै इम्पोर्टेन्ट हो भन्ने तपाईँलाई लाग्दैन?
मलाई त्यो खै मलाई किन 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 सायद त्यही भएर होला मेरो प्रगति नभएको, मैले प्रगति गर्न नसकेको त्यही भएर होला। म चाहिँ आनन्द स्वभावको मान्छे छु अनि मलाई दुई छाक जोड्न सके पुग्यो भन्ने जस्तो फिल हुन्छ। म भोकै मर्दैन भन्ने चाहिँ कन्फिडेन्स छ मलाई होइन। म मेरो परिवारलाई भोकै राख्दैन भन्ने कन्फिडेन्स छ। मलाई जे काम पनि म परिआयो भने गर्न सक्छु भन्ने चाहिँ कन्फिडेन्स छ होइन। म काठमाडौँमै गीत गाएर बस्नुपर्छ भन्ने मात्रै पनि भन्ने पनि छैन। म गाउँमा गयो भने गाउँमा गएर बाख्रा पालन गरेर, भैँसी पालेर, कुखुरा पालेर होइन, के अरे खेती गरेर, तरकारी रोपेर गर्न सक्छु भन्ने चाहिँ छ होइन। या यहीँ भए पनि एउटा किराना पसल खोलेर या एउटा तरकारी बेचेर जे नै गर्न सक्छु जस्तो फिल हुन्छ कि म छ यति कमाउनु त म जति जसरी पनि कमाउन सक्छु, एउटा परिवार पाल्न चाहिँ सक्छु भन्ने चाहिँ म पठाउ चढाएर चलाएर अनेक छ अप्सन होइन, त्यो चाहिँ छ।
त्यो आर्ट चाहिँ तपाईँमा छ।
तर किन किन त्यो सपनै छैन मलाई काठमाडौँमा मेरो यस्तो घर भए हुन्थ्यो या यस्तो गाडी भए हुन्थ्यो भन्ने त्यो सपना चाहिँ छैन। म सपना बिनाको मान्छे हो। जति पुगिरहेछ नि त्यो सपना बिना नै पुगिरहेछ कि आइरहेको छ। त्यो एक्सपेक्टेसन छैन, जिरो एक्सपेक्टेसन।
ए भनेको अहिलेसम्म दुःख भोग्नु परेको छैन, जे जति छ मलाई पुगिरहेको छ।
भोग्यो होला तर मलाई दुःख जस्तो लाग्दैन। सङ्घर्ष त भोग्यो होला, किन भोग्दैन होइन। तर मलाई त्यो अरूको जस्तो त्यो यस्तो गरेँ भन्ने जस्तै लाग्दैन, त्यो सबै सामान्य लाग्छ मलाई चाहिँ।
कस्तो इन्ट्रेस्टिङ कुराहरू आइरहँदाखेरि कि यहाँ दुःख सुख सङ्घर्ष जिन्दगी भोगाई सबै कुराहरू समेटिन्छ होइन। अनुजाले पनि कति वर्षसम्म दोहोरीमा काम गर्नुभयो, तपाईँ त अझै पनि दोहोरीमा काम गर्दै नै हुनुहुन्छ।
गरिरहेको छु।
यो गीत सङ्गीत भनेको यस्तो हो कि यदि यो यस्तो नसा हो कि जुन कुरालाई त्यागेर योभन्दा बाहिर पनि जान सकिँदैन। जस्तो अहिले पनि तपाईँ दोहोरीमै काम गर्नुहुन्छ, दिउँसो कपडा आफ्नो बिजनेसको कामहरू सम्हाल्नुहुन्छ। बिस्तारै बिस्तारै सङ्गीत र साङ्गीतिक क्षेत्रको पेसालाई अँगाल्न सक्दैन कि भन्ने लाग्छ कि लाग्दैन?
त्यो त अब मैले अघि पनि भने गड गिफ्टेड कुरा हो। हामीसँग क्षमता छ, कला छ भनेपछि आफूले त आफूले फ्रीमा पाएको, विथआउट लगानी गर्ने कुरै होइन होइन। यो व्यवसाय जुन व्यवसाय छ यो त हामीले त भगवान्ले फ्रीमा दिनुभएको कुरा होइन। यो हामीले लगानी बिना नै बेचिरहेको हुन्छ नि त होइन। त्यही भएर यो त किन नगर्ने, गर्ने नि। अहिले फेरि के अरे केही लाइभ दोहोरीहरू भएको छ, रेकर्डेड भएको छ, केही गर्ने तयारीमा छौँ। अब एल्बम पनि कति गीतहरू अडियो रेकर्ड छ भिडियोको लागि। यतिखेर चाहिँ खड्किन्छ। मैले यतिखेर चाहिँ मसित होइन अथा मलाई यो 10-15 लाख 20-25 लाख खर्च गर्दा मलाई केही जस्तो नलाग्ने खालको भए चाहिँ मलाई झ्यामझुम भिडियो गरिदिन्थ्यो होला भन्ने त्यतिखेर चाहिँ फिल हुन्छ।
तर यस्तो त तपाईँले त्यति धेरै लगानी गर्दा पनि त फेरि त्यो लगानी उठाउनु सक्नु पर्यो होइन
नउठे पनि त मतलब नहुने खालको चाहिँ त्यो लेभलको भइदिए चाहिँ त्यो लेभलको हुन्छ नि त कतिलाई।
मान्छे है।
कति तपाईँको अब तपाईँसँग करोडौँ सम्पत्ति छ भने अब त्यो सायद 20-25 लाख होइन 1 करोड खर्च हुँदाखेरि केही फरक पर्दैन होला नि त। त्यो खालको भए चाहिँ हुन्थ्यो कि भन्दा अहिले मलाई त्यो पैसाको महत्त्व बुझेको छु नि त मैले। अनि झ्याप्पै लगानी गर्न सक्दैन क्या, झ्याप्पै लगानी गर्न सक्दैन। अहिले झन् जुन अब बालबच्चा भइसकेपछि अब महिनामा ट्याक्क बिल आउँछ नि त सबै कुराहरू। अनि त्यो गर्दाखेरि चाहिँ म अब सबै आफ्नो ब्याङ्क ब्यालेन्स सबै खर्च गरेर कुनैमा पनि न यो म्युजिकमा मात्रै होइन, यतातिर होइन, कतै पनि म लगानी गर्नै सक्दैन क्या। किनकि म कस्तो मान्छे हो नि, आफ्नै कमाउने रमाउने मान्छे हो, न ऋण छ बरु होइन, केही पनि छैन अहिलेसम्म होइन, ऋण पनि लागेको छैन, दिन पनि दिन दशा केही पनि लागेको छैन, यस्तो खालको।
त्यो नलागोस् पनि, त्यो नलागोस् पनि।
र यिनै कुराले गर्दा मैले फेरि अनि जोडिन्छ त्यहीँ ठुलो कुरा नगर्दाखेरि चाहिँ न ठुलो सोच सायद मेरो त्यो नभएको होला होइन। अनि प्रगति चाहिँ त्यसले गर्दा चाहिँ हुँदैन होला जस्तो लाग्छ। तर म खुसी छु।
खुसी हुनुहुन्छ। के रहेछ त यो पैसा भन्ने चिज?
अब सम्झ्यो भने सर्वस्व हो होइन। अब मैले मेरो सोच्दाखेरि चाहिँ आधारभूत कुराहरू होइन, पुरा गर्नको लागि होइन, अब आफ्ना आधारभूत कुराहरू पुरा गर्नको लागि गर्ने कुरा नै पैसा हो होइन।
हजुर अलि नजिक आएर।
पैसा सब थोक हो जस्तो चाहिँ लाग्दैन हुन चाहिँ
तर पैसा सबथोक पनि होइन, सबथोक पनि हो।
हो।
पैसा
यस्तो मलाई यतिखेर चाहिँ ठ्याक्कै एउटा कुरा याद आयो कि मेरो दिदी, मेरो माइलो चाहिँ बुवाको, मेरो बुवाको 3 भाइ, त्यसमा माइलो बुवाको छोरी, उहाँ चाहिँ अब माइलो बुवा माइलो आमा अलि चाँडै बित्नुभयो, उहाँहरू टुहुरो हुनुहुन्थ्यो। अनि बिहे अब त्यसै त्यसै तरिकाले भयो, राम्रोसँग पढ्नु पाउनु भएन, घरमा अब अभाव गाह्रो, एकदमै छाक टार्ने गाह्रो। अनि त्यो बिहे गरिसकेपछि पनि अब उहाँको बिहे सफल भएन भनौँ न, बालबच्चा ठुल्ठुलो भइसकेपछि फेरि अर्को बिहे, बालबच्चा लगभग हुर्किसकेपछि, भान्जा भान्जीहरू हुर्किसकेपछि अर्को बिहे गर्नुभयो। अनि त्यस उहाँको अब भनौँ न थारू सोसाइटीमा बिहे भयो।
ए
अनि जस त्यति धेरै भोग्दै जानुभयो क्या दुःख भन्नु, सबै बहिनीले भोग्नु भएको छ तर उहाँले अझै धेरै भोग्नुभयो। अनि अहिले आएर फेरि उहाँलाई नै क्यान्सर भयो होइन।
ला।
अनि बिचमा एकचोटि परिवारसँग सल्लाह गर्दा सहयोगहरू नउठाऊँ भन्ने कुरा पनि गर्नुभयो, अहिले उहाँको घरबाट के सहयोग नउठाउँ भन्ने कुरा गर्नुभयो। अनि अहिले बिचमा एक हप्ता के को जति भएको थियो सहयोगको उठाउने सुरु गर्नुभएको रहेछ। म त संस्थागत कुरामा पनि व्यस्त थिएँ, अब चाहिँ म त्यसका लागि लागि पर्छु भनेर सोचेको थिएँ। अनि हिजो फेरि उहाँको डेथ भएको त्यो कुराहरू आयो।
ओहो।
अनि त्यतिखेर चाहिँ अब सायद मसित पनि नभएर होला, मैले केही गर्न पनि सकेन भन्ने फिल भयो क्या। दिदीलाई भेट्न जाँदाखेरि केही रकमहरू छोडेको भए अलि सहज हुन्थ्यो कि, मैले किन गरेन होला, सायद म आफै गरिबीमा भएर होला होइन। त्यतिखेर चाहिँ फिल हुँदो रहेछ के अब म अलिकति धेरै नै भइदिएको थियो, दिदीलाई गर्न सक्थेँ होला नि त भन्ने हुँदो रहेछ। त्यतिखेर चाहिँ त्यो अहिले त्यो मिस गरिरहेको छु कि। अनि अब त्यही पैसाकै कारणले, औषधि उपचारकै कारणले गर्दाखेरि, नत्र त अब क्यान्सरसित लडेर पनि कति त भनौँ न फाइट गर्ने कुर्नु भएको छ नि त, त्यतिखेर चाहिँ फिल हुँदो रहेछ बेलामा।
पैसाकै अभावले गर्दा एकदमै निको हुनुभएको पनि छ एकदमै एकदमै। अब यो अलिकति थोरै व्यवहारिकका कुराहरू पनि गरौँ न होइन। दुई छोराको बाबा र आमा हुनुहुन्छ, छोराहरू हुर्किँदै हुनुहुन्छ। जस्तो अघि भने जस्तै म एकदमै जे कुरामा पनि खुसी हुन सक्ने मान्छे हो भने जस्तै, ठिक छ आफ्नो खुसी त एकातिर छ, तर आफ्नो सन्तानको खुसी पनि अर्कोतिर होला होइन। ठुलो हुँदै गर्दा छोराहरूका पनि केही रहरहरू हुन सक्लान्, केही इच्छाहरू हुन सक्लान्। भोलि मैले ती रहरहरू पुरा गर्न सकुला र नसकुला भन्ने कुराहरूले चाहिँ कतिको सताउँछ। जिम्मेवारी त धेरै छन् नि सोच्ने हो भने त।
तिमी केही नबोल्ने? यस्तो हो के अरे, कस्तो वातावरणमा हुर्काउने भन्ने कुरा हुन्छ। सबै रहरहरू त कसको पुरा हुन्छ र? जति नै सम्पन्नशालीमा जन्मे पनि त्यो रहर त पुरा हुँदैन नि। तर अब उचित शिक्षा होइन, आवश्यक कुराहरू त पुरा गर्न सक्छु भन्ने अहिलेसम्म हिम्मत छ। र हामी पनि जसरी हुर्केका हौँ होइन, त्यो कुराहरू आफ्नो धरातल, आफ्नो परिवेश बुझ्ने बनाउन सकौँ पहिला आफ्नो सन्तानलाई, त्यसपछि त भइहाल्छ नि।
ओके, श्रीमान यति धेरै साथ दिने, यति धेरै सपोर्ट गर्ने होइन, यति धेरै माया गर्ने श्रीमान पाउनु भएको छ। आज भनिदिनु न त, श्रीमान अगाडि नै हुनुहुन्छ, श्रीमानलाई कुन रूपमा लिनुहुन्छ तपाईँले?
म त भगवान्कै रूपमा लिन्छु नि। म त त्यति बाबुआमालाई पनि त्यति उ गर्दिनँ भनिरहेको हुन्छु नि त। बाबुआमाको पनि त्यति धेरै याद आउँदैन भन्छु नि त मैले।
कहिलेकाहीँ लाग्छ कि लाग्दैन मेरो कारणले? हुन त तपाईँ स्वास्थ्यको कुरा गर्ने हो भने पनि एकदमै धेरै बिरामी भइराख्नु भएको पनि हुन्छ। दुइटै छोराहरूलाई चाहिँ सिएस गर्नुभएको होइन, त्यो शरीर काटेर निकाल्नु भएको त्यो बच्चाहरूलाई,
हजुर हो। हजुर।
त्यो कारणले गर्दा पनि, केही कुराहरूले गर्दा पनि मेरो कारणले चाहिँ मैले मेरो श्रीमानलाई बढी नै पीडा दिएँ कि अथवा दुःख दिएँ कि भन्ने महसुस गर्नुहुन्थ्यो?
त्यो त लाग्छ नै, दिएँ होला, कति धेरै दुःख दिएँ, कति गरेँ, त्यो चाहिँ आफूलाई फिल हुन्छ होइन। कति समय सानो बाबु पेटमा हुँदाखेरि मैले त्यो अहिले फिल गर्छु, अनि धेरै नै दुःख दिएँ जस्तो होइन। मैले अब त्यो जानेर गरेँ या नजानेर गरेँ त्यो मलाई केही पनि थाहा छैन, तर गलतै गरेँ जस्तो फिल हुन्छ क्या अहिले चाहिँ।
कहिलेकाहीँ चाहिँ त्यस्तो महसुस हुन्छ।
हजुर। हो।
अब ती पीडाहरूलाई केही पार गरेर म अलिकति अगाडि आएँ भन्ने लाग्छ कि लाग्दैन?
लाग्छ। अहिले त म एकदम ठिक छु। अब कहिलेकाहीँ चाहिँ यस्तै हो, बच्चाहरूसँग खेलिन्छ, हाँसिन्छ, तर कहिलेकाहीँ चाहिँ खोइ किन हो त्यो एकदम धेरै रिस उठ्ने, कन्ट्रोलै गर्न नसक्ने चाहिँ हुन्छ। तर त्यो चाहिँ कसरी होला, ठिक होला भन्ने जस्तो चाहिँ एकदम टेन्सन हुन्छ कि।
श्रीमान साथमा भए पनि, आफ्नो परिवार आफ्नो साथमा भए पनि छोरासँग खेल्छु कहिलेकाहीँ भन्नुभयो, छोराहरूसँग खेल्दै गर्दा पनि एक्लो महसुस हुँदो रहेछ?
हुँदैन त्यस्तो, त्यस्तो एकदम सबैजना सँगै भइरहेको हुन्छ, त्यस्तो हुँदैन।
के कुराले चाहिँ एकदमै धेरै पीडा हुन्छ त तपाईँलाई?
एकदम रिस उठ्छ कि खै किन त्यो भित्रैदेखि त्यस्तो हुन्छ, एकदम प्रेसर हाई भयो जस्तो हुन्छ कि बेला बेलामा। तर त्यो कन्ट्रोल गर्नै सक्दैन क्या कहिलेकाहीँ। अब बाबुहरूले दुइटा बाबुहरू जुधिरा पनि त्यो गर्न सकिन्न होइन। अनि कहिलेकाहीँ के आफैदेखि पनि त्यस्तो भइरहन्छ नि त, त्यो बेसरी रिस उठ्ने भइरहन्छ, त्यो चाहिँ केले भयो किन भयो भन्ने टेन्सन लाग्छ कि कहिलेकाहीँ।
किन भयो होला अनुजालाई
अलि धेरै झर्केर बोल्ने, झिझो लाग्ने बेला बेलामा चाहिँ त्यस्तो हुन्छ।
झर्को लाग्ने बेला बेलामा? के कुराले भनेको कतिपयलाई त अब आमा भइसके पछाडि पनि यी चिजहरू हुन्छ भनेर सेयरिङ गरिराख्नु भएको हुन्छ होइन। तपाईँ पनि आमा भइसके पछाडि भनेको गीत सङ्गीतको यात्रामा तपाईँ सङ्घर्षको दौडानमा दौडिराख्नु भएको थियो, एक्कासी बिहे भयो, आमा हुनुभयो, त्यो कारणले गर्दा पनि अलिकति डिस्टर्ब हुनुभएको हो कि
डिस्टर्ब भन्ना नि खोइ त्यो माइन्ड नै त्यस्तो भयो कि के भयो।
के छ, के लाग्छ तपाईँलाई?
मेन्टली रूपमा अलि अलि विकनेस भएर कि कति कति कुराहरू चाहिँ अब त्यो नर्मली लिन नसक्ने के, त्यो यो सामान्य हो नि यो कुराहरू भनेर लिन नसक्ने।
मेन्टल्ली हो।
अनि अब सायद मलाई अब धेरै माया गरेर पनि हुनसक्छ होइन। मैले अब एउटा सानो अलिकति नै सिकाएँ या अलिकति लाउड बोल्यो भने त उनको त साथ गइहाल्छ, रोइहाल्छिन् होइन। अनि केही कुरा कतिपय कुराहरू चाहिँ अब गाइड गर्नुपर्ने हुन्छ नि त, मैले सिकाउनु पर्ने हुन्छ।
ओ
अब हरेक कुराहरू यो एज अ गार्जेनको रूपमा मैले अब यसरी गर्नुपर्छ भनेर कति कुराहरू चाहिँ सिकाउँछु। अनि तर के अरे अब म मेरो पनि त्यस्तै छ, बोली एकदम रुखो रुखो टाइपको बोली छ क्या।
रुखो हुनुहुन्छ र तपाईँ? त्यस्तो त लाग्दैन त।
अनि कहिले रुन्छ नि, त्यही त हो, त्यस्तो छ।
उनी रुँदा कसरी फकाउनुहुन्छ कि फकाउनुहुन्न?
फकाउनै आउँदैन है मलाई खासै, पछि भन्छु। उनी आफै उनले मैले भन्नुभन्दा पनि उनी फेरि उनको ल म गलत भन्ने कुरा हुन्छ उनको। कतिपय कुरा सधैँ त ऊ गलत हुँदैन नि त, कतिपय म गलत हुन्छु नि त। उनले चाहिँ मै गलत मै नराम्रो खालको त्यो खालको सोचाइ छ कि, झन् त्यो सोचाइ नहोस् भनेर कन्भिन्स गर्न खोज्छु।
त्यस्ता सोचाइहरू किन आउँछ अनुजा भनेको आफूले आफूलाई नै दोष दिन मन लाग्ने कि मै त्यस्तो हो, म नै खराब हो, अथवा म नै
त्यस्तै लाग्छ कि अब आफू होइन मैले गर्दा यस्तो भयो कि म नै त्यो खोइ कि त्यो नै
मैले श्रीमानलाई खुसी दिन सकिरहेको छैन कि भन्ने महसुस पनि हुन्छ कि
त्यस्तो हुन्छ कहिलेकाहीँ अब।
कहिलेकाहीँ हुन्छ। त्यो भनेको कहिलेकाहीँ एकदमै धेरै डिप्रेस्डवाला स्ट्याटसहरू पनि आउँथे, अघि मैले सुरुमै भने, अहिले एकदमै धेरै कम भएको छन्। कहिलेकाहीँ मरौँ मरौँ पनि लाग्थ्यो,
अब त्यो दिमागमा रिस उठ्यो भने त्यस्तो हुन्छ अझै पनि। एकदम धेरै प्रेसर हाई भयो भने नि ओहो भन्ने जस्तो हुन्छ कि कहिलेकाहीँ, त्यत्तिकै आफैदेखि रिस उठ्दा पनि त्यस्तो हुन्छ।
अझै पनि हुन्छ है।
त त्यो किन भयो त्यसको पनि होला नि भन्ने जस्तो पनि लाग्छ, त्यसको पनि केही ऊहरू होला जस्तो लाग्छ कहिलेकाहीँ।
सोलुसन के हो भने सोलुसन पछि रिग्रेट हुन्छ म किन रिसाएँ भनेर।
हुन्छ।
ओके, थोरै अब प्रेमका कुराहरूतर्फ पनि जाऊँ न होइन। यहाँहरू दुईजनाको प्रेम विवाह भएको, कहिलेकाहीँ डर, अब यता आफ्नो ह्यान्डसम श्रीमान भइसके पछाडि त कहिलेकाहीँ डर पनि लाग्थ्यो होला, राम्रो हुनुहुन्छ कहीँ कतै गएर मेरो हुनुहुन्न कि?
सानो बाहिर लिएर जानु न।
रुँदै रुन्न नि त।
के खानु रुने हो त नि जहिले जहिले किन रुने हो त, रुने के छ र?
तपाईँ त आक्रोशमा आउनुभयो त।
म हो
कस्तो भयो सरगमको भन्दा यता राम्रो
जाऊँ।
मलाई यतातिर तिमीसँग कुरा गर्दा चाहिँ एकदम कम्फर्टेबल फिल लाग्छ, राम्रो लाग्छ।
कमेन्ट लाग्छ मलाई, फेरि रुगा लगाएर
यसरी बस्न मिल्छ?
उतातिर कुरा गर्दाखेरि चाहिँ
अलि नजिक आएर बोल्नु ल हजुरहरू।
म अलि नजिक नजिक आउनु
त्यो कनेक्ट नै हुन सक्दैन क्या, क्वेसन एन्सर गरिन्छ होला तर कनेक्ट हुन सक्दैन क्या।
अच्छा।
जाऊँ।
प्रेमको कुरा गरौँ है। ओके, ए अब हामी गेम खेल्छौँ यति प्रेमको कुरा सकाएर ल जाऊँ है। अब थोरै प्रेमका कुरातर्फ पनि जाऊँ न होइन। प्रेम विवाह गर्नुभएको हुन त हजुर पनि उत्तिकै राम्रै हुनुहुन्छ, हजुर पनि राम्रो हुनुहुन्छ,
राम्री कति राम्री।
तै पनि कहिलेकाहीँ जस्तो आफ्नो मान्छे राम्रो हुँदै गर्दा कहीँ कतै मैले गुमाउनु पर्ने हो कि भन्ने डर चाहिँ कतिको थियो सुरु सुरुमा?
ए सुरु सुरुमा त मलाई त मान्छेले कति भड्काए यहाँ, भड्काउनुसम्म भड्काए, तर म भड्किनँ।
के भनेर भड्काउनुहुन्थ्यो?
ए घरमा बुढी छ बच्चा छ भनेसम्म भड्काए, तर मैले
हाम्रै क्षेत्रभित्र क्षेत्रकै मान्छेले
क्षेत्रकै हो, एकै उहाँ र त्यो मान्छे एकै ठाउँमा काम गर्ने मान्छे पनि हो अझ।
अहिले पनि?
अहिले त छुट्टै हो, तर नाम चाहिँ भन्दिनँ। तर अब जिस्किनु भएको हो कि त्यत्तिकै भन्नुभएको हो कि होइन, म भड्किन्छु भनेर हो कि, अब मैले उहाँलाई सोधिनँ पनि।
केटा कि केटी हुनुहुन्छ?
अनि मैले उहाँको कुरा मैले वास्ता पनि गरेँ, तर मैले सोधिनँ नि त हजुरलाई त त्यति बेला।
भने नि के भएन, नामै भने नि होइन, सोध्न त सोधिनँ, तर उहाँ दिदीले यस्तो भन्नुहुन्थ्यो भन्दा नि के भएर त्यो रमाइलो हो, उहाँले पनि जिस्केर भन्नुभयो होला,
केटा कि केटी हुने? केटी नै हुनुहुन्छ।
केटा हो।
केटाले
केटाले पनि हो त्यस्तो भनेको, तर मलाई थाहै छैन त, मलाई पनि भराएको छैन, त्यो त थाहा छैन।
है भड्काउने मान्छेहरू नि हुने रहेछन् है प्रेममा।
एउटा चाहिँ उसले भने है मैले बबिता बाइनाजी अरे, अनि उसको चाहिँ फलानासँग लभ परेछ त त्यसै मक्ख पर्छस् भनेर एकदमै भनिरहनुहुन्थ्यो।
हो।
केटा चाहिँ को हो त्यस्तो
केटा
बबिता दिदीको त
भने
नाम नभनौँ, हजुरकै साथी हो ल।
जिस्किने बानी
भन न, के भएर
उहाँ गाम्पिसीमै
होइन।
के भएर नि
काम गर्नुहुन्छ अझै पनि।
बालकुमार हो, जिस्काएर होला नि बालकुमार। ए बालकुमार फटा मान्छे जेप्पा त्यो भड्काइदिने।
बालकुमार राईको त एकदम जिस्किने बानी छ है यो चाहिँ फेरि। होइन दाइको चाहिँ एकदमै धेरै जिस्किने बानी छ, उहाँले
भनेको चाहिँ होइन, उहाँले जिस्केरै भन्नुभयो होला, तर मलाई चाहिँ त्यस्तो मनमा लाग्यो नि त, तर पनि मैले उहाँलाई सोधिनँ कि।
लाग्यो चसक्क भयो।
मलाई अहिले थाहा पाउँदैछु, थाहै थिएन मलाई अहिलेसम्म।
ए होला र दाइको चाहिँ एकदमै धेरै जिस्किने बानी छ, सायद जिस्किनु नै भयो होला।
मलाई म त्यति बेला भर्खर नयाँ नयाँ नै थिएँ कि, अनि यो फिल्डमा आएको भर्खर नयाँ थिएँ नि त।
नानी बाबुलाई एकछिन माथि लैजाऊ न बाहिर,
मिठी किनेर खुवाउन लैजाऊ त,
म यहाँ छु बाबु, यहाँ आऊ त, यहाँ आऊ त, एकचोटि आऊ नि जाऊ।
ड्याडी
आयो आयो आयो।
जुस किनेर ल्याइदेऊ न मम्मालाई। मुनुकाली
अम्बु चिसोमा गएर होला गाला रातो पर्छ।
ड्याडी
बोलेको,
जाऊ ल,
जुस किनेर ल्याइदेऊ ल।
यहाँ बस्ने कि जाने?
हामी एकछिन यहाँ
ल जाऊ,
ल ल।
अनि यहाँनिर
मम्मालाई मिठी किनेर ल्याइदेऊ।
जाम भयो। ओके, प्रेम कहानी भनेको भड्काउने
त्यस्तो हुँदो रहेछ नि। मलाई पनि तिमीलाई मैले भने है, मलाई नि एकजनाले चाहिँ खुब मक्ख पर्छ, उसको चाहिँ यसै त लभ परेको छ, अनि इन्टरभ्यू देखाएको थिएँ अनुजा भनेर भनेर उसले चाहिँ सिरियसली नै भन्थ्यो होला सायद होइन, सिरियसली नै भनेको होला, जिस्केर होइन होला भनेको, तर मलाई त्यस्तो त्यो लागेन
है। भड्काए पनि भाग्यमा लेखेको कुरा।
भन्न चाहिँ मलाई धेरै पटक नै भने हो कि, अब उहाँसँगै काम गरिन्थ्यो, एकपटक दुईपटक होइन।
त्यो।
अनि त्यहाँबाट त उहाँले भन्नुहुन्थ्यो 1 2 3 तँसँग बिहे हुँदै हुँदैन भन्थ्यो। नभए के भयो त, भए हुन्छ नभए हुँदैन, कसले को चाहिँ रुँदै हिँडेको छ र बिहे हुँदैन भनेर भनिदिएको मैले। भए ठिक छ नभए पनि ठिकै छ भनिदिएँ कि मैले।
तर रुनु त भयो होला है,
रुन चाहिँ रोइनँ,
प्रेमको लागि रुनु भएन?
त्यति बेला पनि रोएन। तर मलाई चाहिँ बिहे गर्नुहुन्छ जस्तो त लाग्थेन कि त्यति बेला। मलाई त्यति चाहिँ मनमा थियो कि हाम्रो बिहे हुन्छ होला जस्तो लाग्थेन कि।
त्यति धेरै कन्फिडेन्ट चाहिँ तपाईँ पनि हुनुहुन्थेन भनेपछि।
मैले चाहिँ धेरै मन पराउने माया गर्ने चाहिँ अब आफूलाई त लगाइहाल्थेँ नि बिहे होस् भनेर, तर मलाई चाहिँ हुन्छ होला भन्ने जस्तो लाग्थेन कि,
एक्कासी तपाईँले विवाहको लागि प्रस्ताव गर्नुभयो अनुजालाई।
हो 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 त्यो त
हुँदैन होला कि मलाई चाहिँ।
घरमा चाहिँ बिहेका कुराहरू कतिको आउँथे यहाँहरू दुवैजनाले?
अनुजालाई पनि कुरा हुन्थ्यो अरे।
एउटा चाहिँ कुरा आएको थियो नुवाकोटकै,
ए
अनि फेरि उसले चाहिँ
अनि मैले नगर्ने भनेको, अनि फोटोहरू पठाउनु भएको थियो।
मनमा एकजना हुँदा हुँदै फेरि अर्कोसँग कसरी बिहे गर्नु होइन?
म गरेपछि त गर्छु नत्र गर्दिनँ भन्थ्यो अरे। अहिले पनि कुरा गर्नुहुन्छ हजुरआमाले कुरा गर्नुहुन्छ, गरे
मम्मीलाई भनेको थिएँ मैले,
मन परेको मान्छे
उसँग गर्छु नत्र गर्दिनँ, बिहे नै गर्दिनँ भन्थ्यो अरे।
सिधै भन्नुभएको।
मम्मीलाई भनेको थिएँ, मम्मीलाई त थाहा थियो, भन्थेँ पनि। जस मैले चाहिँ हजुरआमालाई, म हजुरआमालाई नि मम्मीले भनेर, अनि म आमाले सोद्धाखेरि यताउता कुरा गर्दा आमालाई पनि थाहा भइहाल्यो।
हजुरआमाले पनि भन्नुहुन्थ्यो नि त, मम्मीले भनेर होला। हो
प्रेमका कुराहरू घरमा चाहिँ कतिको लुकाउन डर लाग्थ्यो? केही भन्ने हो कि ओहो भन्ने हुन्थ्यो कि हुन्थेन तपाईँलाई?
म त्यति डर लाग्थेन मम्मी, बुवासँग चाहिँ डर लाग्थ्यो, अलि अप्ठ्यारो डर भन्दा नि अप्ठ्यारो लाग्थ्यो, मम्मीसँग चाहिँ त्यस्तो लाग्थेन।
मम्मीसँग चाहिँ त्यस्तो लाग्थेन। अब थोरै अझै एउटा कुरा जोड्छु ल, विवाह अगाडिको माया र विवाह पछाडिको मायामा चाहिँ अझै बढी गाढा हुँदो रहेछ कि अलिक कम हुँदो रहेछ?
ए विवाह अगाडि त माया खोइ, अब फोन गरेर नि त्यसरी गाली गरिदिन्थेँ के हो।
गाली तपाईँले?
कति फोन गरे भन्छ नि त, के माया हुन्थ्यो त्यति बेला। बिहेपछि भयो नि झन् धेरै माया, अझैसम्म झन् बल्ल भर्खर भर्खर लप्पर जस्तो हुन्छ अझै पनि। हाम्रो अझै दुईवटा बच्चा भइसकेर पनि।
डराउँथेन नि बिचरा, के अरे फोन गर्न डराउँथिन्। ए
अनि काम बिना काममा मैले फोनै गर्थेन त्यो।
हेलो कहाँ हो, ए कहाँ हो भन्नलाई फोन गरेको भनेर राख्थेँ। अनि कस्तो भने होइन, सायद लेखेको थियो होला होइन, हामी हाम्रो ऊ मेरो भाग्यमा लेखेको भएर होला। जस्तो म कतै जाँदैछु भने ठ्याक्कै गाडी चढ्यो भने ठ्याक्कै उसको फोन आउने कि थाहा पाए जस्तै। उसलाई मैले भनेको हुन्थेन म जाँदैछु त। जस्तो म पिपिठान कम्पिटिसनमा गीत गाउन जाँदैछु भने ठ्याक्कै ठ्याक्कै गाडीमा चढ्दा फोन आउने।
कहिलेकाहीँ चाहिँ फेरि त्यो याद आउँछ, त्यो एकचोटि बोली मात्रै सुन्यो भने गर्थेँ कि।
अनि कहाँ भन्नु, यो ठाउँ जान लाग्छु भने ल शुभ यात्रा भन्थेन। अनि मैले भन्थेँ क्या त्यहाँ मसित सँगै शोभा कार्की उहाँ गायिका मेरो सहकर्मी भाउजू भन्छु मैले होइन, अनि उहाँलाई म भन्थेँ कि उहाँलाई थाहा छ कस्तो जाने ठ्याक्कै फोन आउने।
दिदी
अनि फेरि त्यो मात्रै होइन, जब स्टेज चढ्न थालेँ स्टेज चढ्ने बित्तिकै ठ्याक्कै फोन आउने, गुड लक भनेर फोन गरेर जस्तै थाहा पाए जस्तै के।
एउटै इन्डस्ट्रीमा भएर पनि त थाहा हुनु भएको हुनसक्छ।
थिएन म त्यति बेला, म गीतै गाएको थिएन,
होइन हुन्थेन, म कम्पिटिसनमा हिँड्दाखेरि या म स्टेज चढ्दाखेरि कसरी उसलाई थाहा हुनु, उसलाई थाहै हुन्थेन। हामी सँगै भए एकसँगै काम गरेको भए सँगै भए पो थाहा हुन्थ्यो। त्यही फोनमा कुरा गरे मात्रै थाहा हुने हो।
म त फिल्डमै थिएन नि, स्कुल पढ्दै थिएँ त्यति बेला त।
अनि मेरो फेरि फोनमा त्यति अपडेटेड हुँदैन कि म घरमा पनि त्यो फोन गरिरहने स्वभाव छैन, बरु फुर्सद भयो भने सुत्दिने हो, बरु साथीहरूसँग कहिलेकाहीँ यसो फेसबुकतिर कुरा गरिन्छ, त्यस्तो हुँदैन। अनि उसले चाहिँ त्यो कोइन्सिडेन्ट भन्छ के भन्छ, संजोग के संजोग त्यस्तो हुँदो रहेछ। अनि मलाई कस्तो संजोग लाग्थ्यो कि मलाई चाहिँ त्यो कुरामा चाहिँ होइन आए त अरूको पनि आउनु पर्ने नि, घरबाट आउनु पर्ने, साथीहरूको आउनु पर्ने, उसको ठ्याक्कै फोन आउने।
हो,
म प्रतियोगितामा गाउँदैछु नि ठ्याक्कै प्रोग्राममा स्टेज चढ्दैछु, प्रोग्राम पर्फर्मेन्स गर्दैछु नि ठ्याक्कै फोन आउने, गाडीमा चढ्दा फोन आउने क्या। अनि कतिखेर खुसी पनि लाग्थ्यो। अनि अरू बेला कल गर्दाखेरि चाहिँ मलाई त्यति धेरै उ गर्ने, अनि उसलाई गाली गर्थेँ, के गरी बोलेको भने उसलाई एकदम मायाले पारेँ, हेलो भने राम्रोसँग बोल्न आउँदैन भने।
होइन, म बोली नै त्यस्तो थियो नि त,
अहिले चाहिँ यसरी नै बोल्दै हुन्थ्यो जस्तो लाग्छ।
तपाईँलाई भनेको त्यो टाइममा चाहिँ रिस उठ्थ्यो,
रिस उठ्थ्यो लगभग।
रिस उठ्थेन मलाई, त्यति धेरै त्यस्तो बानी थिएन, त्यस्तै धेरै बानी थिएन कि त्यो फोनमा त्यस्तो कुरा गर्ने यताउति भनेर मलाई
इन्ट्रेस्ट चाहिँ हुनुहुन्थेन। ओके, यो रमाइलो रमाइलो कुराकानीसँगै अब अझै रमाइलो गर्नुपर्ने हुन्छ। केही रमाइलो गेमहरू पनि राखेको छु मैले होइन। यसमा केही चिटहरू छन्, यसमा केही पेपरहरू छन्, यसमा के के लेखिएको छ त्यो तपाईँहरूले भन्नुपर्ने हुन्छ र पुरा गर्नुपर्ने पनि हुनसक्छ है, हुनसक्छ होइन, पुरा गर्नै पर्छ।
है। ओहो
ल, लेडिज फर्स्ट हो कि
पुरा गर है तिमी मजाले,
श्रीमानलाई सुरुमा तपाईँ गर्नु भन्नुहुन्छ कि अथवा तपाईँ नै गर्नुहुन्छ?
तिमी ल तिमी ल के कुरा
हजुरले ल
ए
ल, ठुलै पऱ्यो भने त ठुलै
म के गर्ने, खोलेर पढ्ने हो
मैले हेर्नु मिल्दैन मिल्दैन।
मिल्छ, पढेर सुनाउनु पर्छ ल।
के हो यस्तो जेप्पा
के छ के छ, पढेर सुनाउनु न।
उठ्दा नमस्कार गर्ने, बस्दा मुसुक्क हाँस्ने रे, के हो रे ल भन के हो? त्यो
उठ्दा नमस्कार गर्ने, बस्दा मुसुक्क हाँस्ने।
तपाईँले लगाइरहनु भएको छ।
लगाइराख्नु भएको छ?
के हो त्यस्तो? तिमी भन, मैले हाँसेन म के भन्नु, मैले त तिमीलाई सोध्ने पो हो त, सोधेँ मैले। त्यो जे पाए सोध्ने अति उठ्दा नमस्कारै बस्दा मुसुक्क हाँस्ने रे, उठ्दा नमस्कार गर्ने रे, बस्दा मुसुक्क हाँस्ने रे।
के हो, ज्याकेट हो?
ल अब है त, अब
लगाइरहनु भएको भनेपछि के हो त?
तपाईँकै शरीरमा तपाईँले लगाइराख्नु भएको छ कि
के प्यान्ट? प्यान्ट हो?
पाइन्टको चेन।
हेर त क्वेसन पनि कस्तो,
यो अति भयो। चेन खोलेर चाहिँ को बस्छ हौ मुसुक्क हाँस्ने? अनि त्यो त खुल्लै भयो भने पो त चेन लगाएको हुन्छ, त्यो हुँदै भएन, यो भएन यो एन्सर, यो क्वेसन एन्सर भएन,
कहाँबाट सोचे हो यो क्वेसन?
यो हुँदै नहुने भयो।
दिमाग त हो रहेछ
यस्तो
आमा छे।
यस्तो अनि टुट आवाज हाल्ने खालको क्वेसन सोध्ने। निकाल तिम्रो बाला।
अर्को झन् कस्तो होला झन्।
छैन। आया ला प्र्याङ्कल प्र्याङ्कल
गरेको छैन,
गरेको छैन, गर्न पर्यो अहिले।
उसलाई गरेको छ कि भनेर कसलाई गर्नु त प्र्याङ्क कल अब? ए
मलाई फेरि त्यस्तो प्र्याङ्क गर्नै आउँदैन
अब पर्फेक्ट हुनुहुन्छ, दिन पाइयो।
म आउँदैन नि मलाई नि।
जिन्दगीमा अहिलेसम्म यो प्र्याङ्क भनेको कुरा त।
यो त गर्नु पर्यो नि त, रमाइलो हो। बालकुमार दाईलाई फोन गरेर प्र्याङ्क हान्नु न तपाईँ यार, मेरो बिहे हुँदैन भन्ने यताउता भनेर यसो प्र्याङ्क हाने जस्तो गर्नु न। खुच्चिङ मलाई अनफ्रेन्ड हान्ने फेसबुकबाट।
बालकुमारले
ए बा
बिहेमा बोलाएन भनेर छैन अहिले म फेसबुकमा।
प्र्याङ्क गर्नु
के रिसाउनु?
तपाईँले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ।
त्यस्तो छ।
केही।
मेसेन्जरमा गर्छु है त।
हुन्छ, खत्रै हान्नु ल,
फेरि भोलिदेखि बोलचालै नहोला।
प्र्याङ्क हो भन्ने लास्टमा।
यताबाट ठ्याक्कै देखिँदो रहेछ।
केही हुँदैन देखियो नि अब त्यो दुइटाले हेर्न मिल्ने क्वेसन रहेछ नि त। गएन हौ यहाँबाट
तिमी यसो चाहिँ पछि नलेख त।
अहिले अर्को पनि छ त्यहाँ अहिले।
गयो।
खै खै
दादा नमस्कार।
तपाईँ के हो यार, मैले तपाईँ के खाइदिएछु भन्नु त?
कहाँ कल गर्नु भएको अरे यार? यता मेसेन्जरमा नि आएको, फोनमा नि आएको।
तपाईँलाई मैले साथी सम्झिन्थेँ नि, यस्तो दुश्मनी गर्नु तपाईँ?
होइन, तपाईँले दुइटैमा किन कल गरे?
मैले ल म फोनमा मात्रै कल गराएको छु तपाईँले, अनि तपाईँलाई लाज लाग्दैन यार तपाईँलाई? तपाईँ जतिको मान्छे भएर अनि जे पाए बोलिदिने,
लास्ट म त लुगा लगाइरहेको छु त हौ।
जे नि बोलिदिने तपाईँ यार।
के कुरा?
अनि कहाँ मेरो बुढीलाई अनि मेरो अर्को गर्लफ्रेन्ड छ भनिदिएर
कसको बुढीलाई?
मेरो बुढीलाई
ए कहिले भने मैले कहिले भने?
बुढी छ बच्चा छ भनिरहेको तपाईँले। कहाँ छ मेरो बुढी बच्चा देखाउनु त?
ए तपाईँको बुढी बच्चा छ भने भन्दै मैले।
मैले सीतालाई फोन गरेर भनिदिउँ बालकुमारको गर्लफ्रेन्ड को को भनेर
भनिदिनु
भनिदिउँ?
भनिदिनु।
त्यस्तो होइन नि यार, तपाईँ भएको कुरा बनाइदिने बेला बिगारिदिने तपाईँ यार, झगडा पारिदिने,
होइन, आज अप्रिल फुल हो र?
मान्छेको जिन्दगी अप्रिल फुल बनाइदिएर अप्रिल फुल हो भन्ने तपाईँ यार।
के भन्नुहुन्छ साँच्चै सिरियसली हो?
सिरियसली होइन त। अनि
के मैले के कसलाई के भने अरे?
दिन रात झगडा भइरहेछ। अनुजाले के भन्दै तपाईँले भन्नु त?
अनि मैले अनुजासँग कहिले कुरा भयो र?
यहाँ अनुजासित कुरा गर्नु अब कहिले कुरा भयो?
अहिलेसम्म हेलो नि भएन यार।
अनि नमस्कार है बालकुमार दाई।
नमस्कार भाउजू।
अनि त्यो फेवाको यतापट्टि खाजा खाने ठाउँमा मलाई हजुरले अनि ए यस्तो बिहे भएर बालबच्चा घरमा छन् के पछि लगाइरहेको भन्नु भएन र?
कहिले?
2000 अनि ठ्याक्कै म फेवामा कहिले काम गर्थेँ अरे?
म त यार यहाँ उसै पनि कमजोर मुटु भए मान्छे ढुक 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 भयो म त यार।
मेरा बा हेर त धन्नै झडा पऱ्यो।
होइन
हाम्रो अर्जुन सरको बोली रुखो छ, अनि साँच्चै हो जस्तो पारेर भन्नुभयो क्या।
होइन होइन होइन, प्रेङ्क हो, तर भन्न चाहन्छु भन्नुभएको थियो अरे भनेर के चाहिँ फरक पर्छ र? रमाइलो हो।
अनुजासँग म कहिले त्यसरी चाहिँ बोलिनँ होला जस्तो लाग्छ।
तपाईँ अनुजालाई चाहिँ अर्जुनको बुढी छ बच्चा छ के पछि लाग्यो भन्नुभएको थियो अरे, के भयो त? रमाइलो हो नि त यो। अनि मैले तपाईँलाई यत्तिकै प्रेङ्क गर्नका लागि मैले भनेको कि तपाईँले भन्नुभएको रहेछ कि रहन्छ भनेर।
त्यो बच्चा छ बुढी छ पनि भनिनँ होला।
उहिले हो क्या उहिले। हजुर काम बेसीमा हुँदा म भर्खर यो फिल्डमा भर्खर आउँदाखेरि हजुरले थाहा पाउनु भएको थियो नि, त्यतिखेर चाहिँ जिस्केर भन्नुभयो होला, त्यो रियल होइन होला, त्यस्तै होला लगभग जिस्किनु
75 सालतिर होला हो,
अब
भयो होला।
12।
गाँठ खाएर बेहोसमै
खाजा खाना हामी एकै ठाउँमा बसेका थियौँ, त्यही भएर हजुरले चाहिँ मलाई
हाम्रो अर्जुन सरको बिहे भएको बच्चा भएको कुरा मलाई कहाँबाट थाहा हुन्छ त?
गेम सकिएछ।
ए बा ल भयो बिर्सेसी भयो, अब यो बिर्सेसी के लाउनु।
ल हजुर है, I love you so much, एकदम सम्झेको छु दादा काका।
यार एकदमै अधिवेशन राम्रो गराउनु भयो, मैले बताइदिउँ भन्ने। म आफै पनि हेर्नु फिल
हजुरलाई बधाई छ, हजुरले एकदम उदाहरणीय काम गर्नुभएको होइन। मलाई बधाई दिन मन लागिरहेको थियो। अधिवेशन हामी सबैको गुपचुप जस्तो चुपचाप भयो हजुरको अधिवेशन चाहिँ महोत्सवको रूपमा, विशेष गरी तपाईँको ओखलढुङ्गा अनि धादिङको अधिवेशन चाहिँ एकदमै त्यो फेस्टिभल जस्तै के पर्व जस्तै नै हुन्छ। त्यो एकदम लोकदोहोरीको लागि गर्वको कुरा के जिल्लामा।
मेरो के भने तपाईँको बाध्यता पनि हो क्या, गाउँमा अब त्यति नगरे मान्छे आउँदैनन्, मान्छे नआएपछि बेइज्जत हुन्छ।
हो हो,
अनि अब फेरि नजिक पनि।
धेरै होइन, धेरै राम्रो गर्नुभएको छ अध्यक्षज्यू। अब हजुरलाई केन्द्रमा जानको लागि हामीले के गर्नुपर्छ, म कसरी अगाडि बढ्नुपर्छ मलाई सिकाउनु होला। म तपाईँको पोस्टरको एउटा, मैले पोस्टर भिर्ने होइन, टी सर्टमा तपाईँको पोस्टर टाँसेर टी सर्ट प्रिन्ट गर्छु।
तपाईँ केन्द्र हो यसपालि?
तपाईँ केन्द्र भने तपाईँले केन्द्रमा सपोर्ट गर्नको लागि।
होइन होइन, त्यो त छँदैछ, म त तपाईँ पनि हो कि भन्ने सोधेको।
होइन होइन, म अलि लङ टाइम केही टाइम अझै संस्थामा तलै बिताउन चाहन्छु है त। धेरै धेरै धन्यवाद अनि एकदमै खुसी लागेको छ, बधाई छ हजुरलाई, सफल कार्यकाल एकदमै पुरा गरेर भारी बिसाउनु भएकोमा।
हेत्तेरी यार, मेरो आज निन्द्रै पनि लाग्दैन होला।
होइन कि, ल ल बेलुका भेटौँला है त।
ल ल ल।
कस्तो मेरो रमाइलो भयो प्र्याङ्क। ल अब अर्को
मैले मेरो मुटु ढुक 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 भयो फुट्ला जस्तो भयो, कस्तो कन्ट्रोल गरेर बोले है, म झर्किन्थ्यो होला कहिले पनि यहाँ भन्थ्यो होला म भयो क्या, कति मजाले हाँसी हाँसी गरे क्या।
फेरि त्यही वाला जस्तो छ।
एकअर्काको मन नपर्ने बानी रे।
तपाईँले अहिलेसम्म भन्नु भएन मन नपर्ने बानी।
त्यही रिसाउने हो बेला बेला, झनक झनक हुने त्यति हो।
म त रिसाउँछु।
त्यही हो, अरू त्यस्तो केही छैन।
अनि मेरो तिम्रो पनि त्यही सिचुएसन ह्यान्डल गर्न सक्दैन कि नि, एकदमै सिचुएसनसँग आत्तिहाल्ने क्या, सिचुएसनलाई नर्मल बनाउन नसक्ने, एकदम ठुलो बनाउने।
कन्ट्रोल गर्न सक्दैन क्या मैले।
ओके, अब तपाईँको पालो।
त्यो तिनवटा भएछ, कतिवटा छ यो चिट हेर्ने हो, दुइटाले हेर्ने मिल्ने हो।
खै छ टन्नै।
दिनमा लुगा दिनमा लगाउने, रातमा दिनमा लुगा लगाउने, रातमा फुकाल्ने के हो?
दिनमा लुगा लगाउने, रातमा फुकाल्ने।
रातमा फुकाल्ने।
दिनमा लगाउने केले फुकाल्छ राति? के हो यस्तो, केले फुकाल्छ?
राति लुगा कसले फुकाल्छ त? कसैले पनि फुकाउँदैन। दिनमा लाउने, रातमा फुकाल्ने।
सोच त सोच, तिम्रो दिमाग तेज चल्छ। यो त युनिक युनिक क्वेसन भएछ है, कति नसुने क्वेसन भएछ। को यो क्वेसन बनाउने कसम भने
दिनमा लुगा लगाउने, रातमा फुकाल्ने के हो?
एकछिन स्टप गरौँ रे। आया आया, कसम यार भेडा, मेरो मुटु हिजो पनि भालेले यस्तै गरेको कि श्रीमतीलाई कुन रूपमा लिनु, श्रीमतीलाई श्रीमतीको रूपमा लिन्छु, के रूपमा लिने हो र भन्छ, टाढो टाढो भएर मलाई।
अब दिनमा लुगा लाउने, रातमा फुकाल्ने के हो त? यो क्वेसन बनाउने मान्छेलाई सोध्नु पर्ला त।
ल मैले जानेन, पास तिमी भन के हो ल।
त्यो त भनेको हुन त अहिले त कमन भइसकेको काम जसले पनि गर्ने भन्ने भइहाल्छ। त्यो पनि
लुगा सुकाउने हो,
लुगा सुकाउने डोरी।
डोरी दिउँसो सुकाउने, राति झिक्ने भन्न खोजेको।
दिउँसो सुकाउने, राति
ल ओके, के के पास अब भनिसकेपछि ल अब हजुरको पालो।
पास। यो पासै भएको क्वेसन हो कि त्यही भएर
अलि कडा, कस्तो कडा बनाउनु पर्ने कि
शान्ति श्री परियार र देवी घरतीमा कसलाई रोज्नुहुन्छ?
ल हुन्न।
रोज्नुहुन्न? के हो यस्तो रोज्नुहुन्न रे?
कसलाई
कस्तो खालको क्वेसन हो यो, रोज्नुहुन्न रे, कसलाई रोज्नुहुन्न रे, यस्तो नै हुन्छ। राइट,
त्यस्तो भन्नै मिल्दैन।
कसलाई रोज्नुहुन्न?
यो क्वेसन पास गरौँ होला।
पास गर्न पाइँदैन नि त।
नरोज्ने भन्दा पनि
तपाईँले पास गर्नुभयो भने अनुजाले तपाईँलाई पनिसमेन्ट दिन्छ फेरि।
एकजना रोज्ने हो होइन, नरोज्ने भन्नाले कसलाई रोज्छु भन्ने कुरा आउँछ। कसलाई रोज्छु भन्दाखेरि चाहिँ मैले नरोज्ने भन्दा पनि रोज्छु है त। म के अरे शान्ति बहिनी सहकर्मी पनि होइन, अनि त्यो सबै कुराले गर्दाखेरि उहाँ अब हामी सबै नजिक छौँ संस्थागत रूपमा सबै। म देवी दिदीलाई चाहिँ रोज्छु होइन, मलाई दिदीको एकदम धेरै धेरै नै दिदीबाट म चाहिँ मोटिभेट हुन्छु क्या उहाँलाई देखेर। जस्तो म हिजोको एउटा कुरा भन्छु है, हिजो दिदी युरोपबाट होइन भर्खर मात्र आउनुभयो, हिजो मात्र आउनुभयो।
हो, हिजो मात्रै।
अनि हामीले भोकल टाइम दिउँसो राखेका थियौँ, हिजो मात्र आउनुभएको थियो, अनि त्यो टाइम सर्यो राति, अनि दिदीले दिउँसो एक ठाउँ गएर भोकल गर्नुभयो, आएर सुत्नुभयो चाहिँ थाक्नु भएको थियो नि त, एकदम लामो यात्रा हो नि त त्यो त, सुत्नु भएको। अनि भोकल गर्ने बित्तिकै दिदी त निद्रामै आउनुभयो क्या।
लो बिचरा।
भन्नाले त्यति धेरै कसले गर्नु सक्छ भने क्या, उहाँ आफ्नो प्रोफेसनमा कति धेरै न्याय दिनुहुन्छ होइन, एकदमै जस्तो बाहिर भित्र जस्तो बाहिर त्यस्तै एकदमै इनोसेन्ट टाइपको सबैलाई माया गर्ने, मलाई त्यति धेरैजना सपोर्ट गर्नुभएको छ होइन। त्यो हिसाबमा चाहिँ देवी दिदी जस्तो कलाकार सधैँ रहिरहनुपर्छ र धेरैले त्यो हिजो उनलाई पनि भनेको थिएँ कि मैले हेर यस्तो हुनुपर्छ कलाकार भनेको भनेको थिएँ कि। अहिले भर्खर आएको मान्छे सुतिरहेको मान्छे पनि भोकल भनेपछि भोलि फेरि गाउनु पर्ने एक लाइन मात्रै थियो कि, एक लाइन मात्रै थियो, भोलि पनि राखौँ भन्न सकिन्थ्यो नि त, सकिन्थ्यो नि, सकिन्थेन।
एकदमै फ्रेङ्क त्यतिकै। फेरि अब भर्खरै आउनु भएको हो।
तर त्यति इजी मान्छे के होइन, उहाँ किन अहिलेसम्म हुनुहुन्छ? उहाँ देवी दिदी वा बिमा दिदी, लक्ष्मी नेपालीको बेलादेखि लिएर विष्णु माझीको बेलादेखि लिएर टिकापुनदेखि लिएर होइन पूर्णकलादेखि लिएर कति आउनुभयो, कति अब आफ्नो प्रोफेसनमा हुनुहुन्छ, यो क्षेत्रमा निरन्तरता त अब दिदीले कन्टिन्यू दिनुभएको छ नि त। त्यो बेलादेखि बी साइडमा गाउनुहुन्थ्यो त्यो बेला होइन, कति त्यो बेलाको गीतहरू ए साइडमा हुन्थ्यो, बी साइडमा हुन्थ्यो, दिदीका गीतहरू प्रायः दिदीलाई बी साइडमा राख्नुहुन्थ्यो। त्यतिखेरको उहिलेका गीतहरूको बेलादेखि अहिलेसम्म दिदी आफ्नो लेभलमै हुनुहुन्छ क्या।
हो।
त्यो चाहिँ म एकदम बिग रेस्पेक्ट गर्छु संस्थागत रूपमा, व्यक्तिगत रूपमा पनि।
Wow, okay, we love you Devi दिदी, शान्तिश्री परियार दिदीलाई पनि।
हो, एकदम म पनि
ओके, अब त त्यस्तो क्वेसनहरू छैन होला है।
फटाफट गर्नु पऱ्यो, फटाफट फटाफट।
पहिलो प्रेमी प्रेमिकालाई के सन्देश दिन चाहनुहुन्छ?
अब तपाईँ त कसरी, अब तपाईँको हातमा पर्छ त प्रेमिका भएन नि त, प्रेमी, पहिलो प्रेमी,
ए ल ल, पहिलो प्रेमीलाई के सन्देश दिन चाहनुहुन्छ?
प्रेमीलाई
पहिलो प्रेमिकालाई के सन्देश दिन?
मैले होइन, हजुरले भन्ने एन्सर हो त्यो।
हो, मैले दिने।
तपाईँले भन्ने हो।
पहिलो प्रेमीलाई के सन्देश दिन चाहनुहुन्छ? पहिलो प्रेमी नि उहाँ, श्रीमान पनि उहाँ, के सन्देश दिनु?
केही छ?
त्यस्तो केही छैन
एटलिस्ट यत्रो मौका पाइसके पछाडि म भए त अहिले भी भनिदिन्थेँ।
सन्देश भनेको। अब यस्तो हो, पहिलो प्रेमी पनि उहाँ नै मेरो अब होइन, मैले फर्स्ट लभ हुन्छ नि उहाँ नै हो कि, अनि बिहे पनि उहाँसँगै भयो होइन।
निकालेर सोच्दै गर्छु म के कुरा छ।
अब सन्देश के भन्नु, अब बिहे भयो, अब नमरुन्जेलसम्म उहाँकै काखमा जिन्दगी बिताउन पाऊँ भन्ने हो, त्यही नै हो।
आहा,
अनि धेरै धेरै I love you होइन भन्न चाहन्छु।
सुन्नु न, अहिले भी भन्दै हुनुहुन्छ, तपाईँ हाँस्दै हुनुहुन्छ।
ए
I love you so much. किन हो हाँस्ने?
अब यो एन्सर मैले दिने कि मेरोमा आएको क्वेसन मैले दिने कि त?
तपाईँले तपाईँले तपाईँले
बा त्यसै तिमी पढ भने म पढ्दैन यो।
गीत गाउँदा गाउँदै कहिले पात्नु भएको छ? यो पात भन्ने कुरा जहाँ जति बेला नि आउँछ कि, गीत गाउँदा मात्रै होइन, कहिले भात खाँदा नि आउँछ।
होइन, मैले होइन फ्याक्ट भन्दाखेरि मलाई महोत्सवहरूको स्टेजमा चाहिँ मलाई थाहा छैन अहिलेसम्म। म त विभिन्न स्टेजहरूमा गएँ नि बाहिर, त्यसमा थाहा छैन। दोहोरी साथमा चाहिँ पालेको छ यस्तो क्या। अब त्यो सिधै भन्दाखेरि त्यो लाउड म्युजिक हुन्छ नि त, थाहै हुँदैन होइन। त्यही भएर त्यो म्युजिक लाउड भएको बेला चाहिँ अब कसले खटाएर बस्छ, लङ टाइम बस्नुपर्ने हुन्छ, अनि कसले खटाएर बस्छ र त्यो म्युजिकमा चाहिँ थाहै हुँदैन क्या यो।
एउटा रहेछ हेर, गीत गाउँदा गाउँदै कहिले पाद्नु भएको छ छैन?
गाउँदा गाउँदै त होइन, गाउँदा गाउँदै मलाई याद छैन, तर अरू बेला जस म्युजिक बजिरहेको बेला चाहिँ जान्छ त्यो।
म त गाउँदा गाउँदै नि भए होला, म त भन्न सक्दिनँ यस्तो कुराहरू।
आया
त्यो भनेको ग्यास्ट्रिक हो, जति बेला जान्छ
ग्यास हो, ग्यास त राख्नु हुँदैन
त्यो भन्नै सकिन्न के।
आया।
कहिलेकाहीँ त। अब कस्तो त्यो आवाज नआउने खालको भयो भने चाहिँ तनाव हुन्छ।
श्रीमानलाई अहिलेसम्मै नबोल्नु भएको ठुलो झुट, बोल्नु भएको ठुलो झुट।
बोल्नु भएको सबैभन्दा ठुलो झुट श्रीमानसँग
मैले अहिलेसम्म त्यस्तो झुट बोलेको छैन।
त्यस्तो कहिलेकाहीँ बोल्नै परेको झुट,
मैले केही झुट बोले केही हजुरले केही भेटाइसकेको छ?
मैले थाहा पाएको छैन, थाहा नपाएको पनि हुनसक्छ, थाहा पाएको त छैन अहिलेसम्म।
त्यस्तो झुट त बोले छैन अहिलेसम्म, झुट बोले छैन।
त्यही भएर
कहिलेकाहीँ अब जिस्केर यस्तो यस्तो भने होला, तर जिस्केको पनि थाहा पाइसकेको छ र छैन। म त्यस्तो जिस्किने ओर्ने त्यस्तो पनि गर्दैन, तर झुट चाहिँ अहिलेसम्म बोलेको छैन। बरु मैले बुवालाई मम्मीलाई होइन झुट बोल्न सक्छु।
के हेलो,
नानी भन त,
हिमानी त अझै पनि
हजुरहरू कहाँ जानुभएको हो र?
मसँगै छिन् हिमानी र बाबु मसँगै छन्, सकियो त्यो।
ए, म त यति बेला भइसक्यो आएनन् भनेर फेरि मन्दिरमा खोज्न गएको छु र म।
हो ल
होइन होइन, यही छौँ हामी नानी, भन्न बिर्सेछु।
बिचरा।
ए हस्।
मैले अहिलेसम्म उहाँलाई केही झुट बोलेको, केही लुकाएको जस्तो।